भइदियो भने चाहिँ I'm okay.
निताको बेन्च मार्कै माथि भइदियो क्या। भनेको मतलब चाहिँ अब
भनेपछि निताजी भन्दा माथिको भेट्नु भएन।
निताजी भन्दा माथिको चाहियो, तलको त हुँदै भएन। अब उसको याद भनेको जिन्दगीभर मेरो दिमागमा मनमा छ क्या, अनि म त्यसलाई बाहिर ल्याउँदिनँ। अभियसली पनि उसको पक्षबाट पनि त्यस्तो होला। अब यो बिछोड धेरै भएको छ मेरो लाइफमा होइन।
म त छुटेको प्रेम फेरि भेटिन्छ जस्तो देखिरहेको छु हात हेर्दाखेरि।
लाइक I'm single नै, म आर्यन दाई जस्तै अब एउटा बोयफ्रेन्ड चाहिँ खोज्नुपर्ने भयो, यति केयरिङ गर्ने, यति माया गर्ने भनेको मतलब चाहिँ अब सलुनले त्यति गर्दैन कि अब आइरन हो है।
नो दाई, म भाइ टिका लगाउने दाई हो मेरो, दाई टिका लगाउने दाई हो उहाँ मेरो। सो
नराम्रो बानी सधैँ एउटै हो, झनक झनक रिसाउँछ अनि नबुझिकन रिसाउँछ, उसलाई चनक बहादुर भन्ने पनि हुन्छ होइन। बिहेको योग चाहिँ ठ्याक्कै 6 वर्षपछि छ होइन।
गुड, मेरै कुरा दोहोऱ्याइरहेको छ।
अनि दुईवटा छोरा एउटा छोरी हुँदो रहेछ।
नो, प्रायले क्यारी गर्न सक्दैन कपडाहरू होइन।
हुने
अब यस्तो कपडा कोही अरूलाई लाएर जा भन्यो भने मान्दैन नि त।
यो ड्रेसको नाम चाहिँ के थियो होला, के भनिन्छ यसलाई?
यसलाई अहिलेलाई निन्जा ड्रेस भनौँ न। म खर्च भन्दिनँ किनभने एकचोटि मैले खर्च भन्दाखेरि म कन्ट्रोभर्सीमा परिसकेँ, म खर्च भन्न चाहदिनँ। अनि कतिजनाले त मलाई चिनी पनि रहनु भएको छैन क्या, ल को आमेश नै हो, ल किन दारी पालेको यान त्यान भनेर भनिरहनु भएको छ।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com। नमस्कार दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी टिभी अनि साथमा छु म माया। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज भने हामीले स्पेसल दुईजना गेस्टलाई भेटेका छौँ। उहाँहरूलाई सायद यहाँहरूले चिनिसक्नु भएको छ, उहाँहरूको विशेषतालाई यहाँ मैले अवगत गराइराख्नु पर्दैन। मेरो साथमा यति बेला हुनुहुन्छ ह्यान्डसम एक्टर आमेश जी र एक्ट्रेस हुनुहुन्छ करिश्मा जी। म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ दुवैजना।
Thank you very much.
Thank you.
अनि विशाललाई पनि
ओके, के गर्दै हुनुहुन्थ्यो तपाईँहरू? सपिङ हो कि क्या?
सपिङ।
Forever.
म त सपिङ पनि होइन, म राति नाइट ड्रेस जे लगाएको थिएँ म त्यही लगाएर आएको आज।
विशेष गरी करिश्माजीले चाहिँ फरेभर यङको लाउनुहुन्छ क्या सपिङ?
होइन, म त्यस्तो एउटै ब्रान्डको चाहिँ लगाइराख्दिनँ, जहाँ जे भेटिरहेको हुन्छु। म त लोकल मार्केटमा पनि हिँड्दा हिँड्दै केही राम्रो लाग्यो भने त्यहाँबाट पनि लिइरहेको छु। मलाई चाहिँ त्यस्तो।
एकदम क्युटी हुनु भएर हिँड्नु भएको छ। सो के थियो आजको स्पेसल?
आज कायरा मुभीको स्पेसल स्क्रिनिङ थियो, सो त्यसको लागि आएको थियो हामी सबजना चाहिँ। हजुर हजुर
कायरा हेर्नुभयो, कस्तो लाग्यो?
हजुर, एकदमै राम्रो, एकदमै रमाइलो, अनि इमोसनल पार्टहरू पनि एकदमै राम्रो लाग्यो। अनि साम्राज्ञी, आर्यन्दा सबैजना मलाई एकदम राम्रो।
ओके, कायराको म एकछिनमा जोड्नेछु। फर्स्ट अफ अल हाम्रो आमेशजीको ड्रेस आज मैले निकै छुट्टै देखिरहेको छु भन्नुभएको थियो उहाँले चाहिँ नाइट ड्रेस भनेर। सो कस्तो छ यो एकचोटि भनिदिनुहोस् न तपाईँले।
आमेशाको ड्रेसिङ स्टाइल मलाई पहिले मनपर्छ होइन, because उहाँले चाहिँ जस्तो जुन ड्रेस पनि क्यारी गर्न सक्नुहुन्छ कि त्यो एउटा चिज चाहिँ मलाई एकदम राम्रो लाग्छ उहाँको। प्रायले क्यारी गर्न सक्दैन कपडाहरू होइन। अब यस्तो कपडा कोही अरूलाई लाएर जा भन्यो भने मान्दैन नि त। सो उहाँले चाहिँ दियो भने उहाँले जे पनि होइन, यस्तो हुन्छ क्या, मान्छेहरूलाई सुट गर्ने नगर्ने हुँदैन होइन, आफूले आफूले क्यारी गर्ने स्टाइल हो कि त्यो भन्ने चाहिँ।
भनेपछि उहाँलाई सुट गरेको चाहिँ
सो उहाँले एकदम राम्रो गर्नुहुन्छ, आज राम्रो देखाएको छ।
यो ड्रेसको नाम चाहिँ के थियो होला, के भनिन्छ यसलाई?
यसलाई अहिलेलाई निन्जा ड्रेस भनौँ न।
बाइकर
बाइकै बाइक लाइक
अलिकति हुन्छ नि यो जतासुकै डोरी झुन्डेको होइन, अनि कस्तो युनिक लाग्यो तपाईँको। सो
यो एक्चुली अब यसको सबै श्रेय चाहिँ अब मेरो एकदमै मित्र तथा मेरो डिजाइनर हाम्रो कमल मानन्दरजीलाई जान्छ। अनि उहाँले एकदमै राम्रो ड्रेस बनाउनुहुन्छ, अगाडिको समयमा पनि धेरै बनाउनु भएको छ यहाँ नेपालमा।
अनि मिस नेपालमै
अनि अर्को चाहिँ अब म पनि अलिकति कुनै पनि कुरा लाउँदाखेरि चाहिँ अलिकति एक्स्ट्रा लगाममा जान्छु कि, लाइक अलिकति मेरो पहिलेदेखि बानी नै त्यस्तो छ। अनि मैले राम्रो भन्दिनँ ल, मेरो ड्रेस चाहिँ कस्तो राम्रो भन्दिनँ, रियर्ड छ क्या, भनेको मतलब अगाडि चाहिँ कस्तो रियर्ड लगाएको होला भन्ने हुन्छ, तर घर गएर मान्छेले कुरा गर्छ ए त्यो ड्रेस मलाई नि सिलाउनु छ भनेर के।
साथीहरूले भन्नुहुन्छ। सो कति प्राइसमा लिनुभएको थियो?
यो एक्चुली यसलाई चाहिँ मैले अहिले मैले यसको प्राइजिङको कुरा गरेको छैन, कमलले चाहिँ मसँग प्राइजिङको कुरा गर्दैन खासमा चाहिँ। अनि कतिवटा त उसले आफै आमेशलाई भनेर उसले लगाइदिनु भनेर पनि दिन्छ, कहिलेकाहीँ फोटोसोटो मात्र भए पनि पुग्छ भन्छ, कहिलेकाहीँ हाम्रो पैसाको कुरा हुन्छ, त्यो आफ्नो आफ्नो कुरा छ।
एक्चुली आमेशजीको फेभरेट ड्रेस चाहिँ के हो?
मेरो अलिकति ह्याङ्की फ्याङ्की हो अहिले चाहिँ होइन। लाइक मेरो डेब्यू मुभी फुलै फुलको हुँदाखेरि चाहिँ म एकदम कोटमा फर्मल मात्र भएर हिँड्थेँ। अनि त्यसपछि बिस्तारै मैले ड्रेसिङ सेन्स अलिकति चेन्ज गरेँ। अब अहिलेको यङ्स्टरहरूले कस्तो ड्रेस लाउँछ होइन, म पनि यङमै पर्छु नि त, सो त्यस्तो त्यस्तो ड्रेस लाउनु पऱ्यो। फर्मल लाएर जहिले अलिकति हुन्छ नि अफिस जान लागेको जस्तो भयो। अनि अहिले चाहिँ अलिकति हिपहप ड्रेसहरू चाहिँ अलिक मनपर्छ मलाई भनौँ न।
भर्खर यङ हुँदै हुनुहुन्छ, सो भनौँ न मन्थ अब विशेष गरी खर्च चाहिँ केमा गर्नुहुन्छ यहाँले, ड्रेसअपमा अरू घुम्नमा अरू खानामा?
तिनटै, घुम्नमा, खानामा अनि ड्रेसअपमा।
मन्थली केमा एकदम बढी खर्च गर्नुहुन्छ मन्थमा चाहिँ या जस महिनामा?
अहिले यो रिसेन्ट टाइममा चाहिँ हाम्रो खानकीमा चाहिँ एकदमै बढी गइरहेछ, किनभने सलोन हामी करिश्मा लगभग हाम्रो ग्रुप छ एउटा, जुन चाहिँ हामी दरबार मार्गमा जहिले ह्यासट्यागमा हुन्छौँ। अनि दरबार मार्गमा दिन नकटेको छैन। अनि मेरो त्यो ठुलबाको छोराहरू, ठुलो मम्मीको छोराहरू अनि सोध्छ क्या, त दिनका दिन दरबार मार्गमा जहिले बसिरहेको हुन्छस् होइन, काम परेर मिटिङ त्यहीँ राति 10 बजे घर पुगिरहेको हुन्छु, कहिले कहिले लेट कहिले चाँडो, अनि कसरी सर्भाइभ गरिरहेछस् भनेर सोधिरहेको हुन्छ क्या। अनि लाइक अब चलिरहेछ। अब खानकीमा चाहिँ अलिकति बढी नै गइरहेछ यो पालि चाहिँ हाम्रो।
भनेपछि मन्थली खर्च कति हुन्छ तपाईँको एक्ज्याक्ट?
अब म खर्च भन्दिनँ, किनभने एकचोटि मैले खर्च भन्दाखेरि म कन्ट्रोभर्सीमा परिसकेँ, म खर्च भन्न चाहदिनँ। तर गाह्रो छ कलाकारलाई, अलिकति गाह्रो छ, किनभने कलाकार भनिसकेपछि मलाई चाहिँ के लाग्छ भने अरूभन्दा अलिकति एक्स्ट्रा बनेर हिँड्ने बित्तिकै कस्तो हुन्छ भने उहाँहरूले एउटा नर्मल अडियन्सले चाहिँ हामीलाई फलो गरिरहनु भएको हुन्छ नि त, अनि उहाँहरूलाई पनि ए यो यस्तो ड्रेस लाउनु पर्दो रहेछ एउटा हुन्छ नि, त्यस्तो हुन्छ। त्यस कारणले कलाकार भइसकेपछि अलिकति एक्स्ट्रा बनेर हिँड्दाखेरि फरक पर्दैन।
भनेपछि ड्रेसअपमा यति हुन्छ भन्ने तपाईँको काउन्ट छैन खर्च चाहिँ? भनिदिनुहोस् न कति हुन्छ, यति हुन्छ भनेर सबै
होइन, जे होस् होइन, ड्रेसअपमा चाहिँ अलिकति हेभी नै जान्छ होइन। अब त्यो एमाउन्ट चाहिँ म खुलाउँदिनँ, किन भने अब
मन्थली
या
खुलाइदिनुहोस्।
मन्थली अब भनौँ न धेरै कुरा छ कि अब ड्रेसअपमा कसो हुन्छ नि, ड्रेस, बेल्ट, पर्फ्युम, म सबै कुरा जोड्छु कि चस्मादेखि लिएर यताउति होइन। यतै त एमाउन्टको कुरा गर्दिनँ, तर जे होस् कलाकारिताको बाट आएको पैसाले लगभग पुगिरहेछ लाइफ स्टाइल मेन्टेन गर्न भनौँ न।
जस त्यो मेन्टेन गर्दै सकिन्छ। कलाकारिता
मेन्टेन गर्दा सकिन्छ। अनि अरू ब्याकअप त्यो सेभिङको लागि चाहिँ अब कलाकारले चाहिँ अलिकति साइड जब चाहिँ गर्नुपर्छ।
के छ बिजनेस साइड जब के छ तपाईँको अरू
मेरो चाहिँ लाइक फ्यामिली बिजनेस छ प्रिन्टिङ, अनि म चाहिँ अब फिल्म नगरिरहेको बेलामा अथवा यस्तो म्युजिक भिडियोहरूमा इन्भल्भ नभएर होला चाहिँ म अफिसलाई नै टाइम दिन्छु, किनभने खानपान कपासदेखि लिएर सबै कुरा मलाई त्यही कुराले दिइरहेछ अहिलेसम्म होइन। अनि
ओके, आजभोलि के छ त अब न्यू प्रोजेक्टको लागि तपाईँ केमा?
अब न्यू प्रोजेक्टको लागि हेर्न दारी पाल्दा पाल्दा यहाँ पुग्ने बेला भइसक्यो होइन। अनि त्यो प्रोजेक्ट डिले पनि भइरहेछ, अनि त्यही प्रोजेक्टको लागि वेटिङमा छु। अनि लाइक सम्भावना त भाद्रदेखि
दारी कामको लागि पाल्नु भएको? कामको लागि दारी कथाले मागेपछि।
कामको लागि कथाले मागेपछि जहिले मलाई चाहिँ मेरो डिरेक्टरले के भन्नुभयो भने संसारमा हरेक एक्टर क्युट बन्न खोज्छ, अनि तिमी पनि क्युट बन्यो भने मैले तिमीलाई किन लिने रे होइन, क्यारेक्टर अनुसार बनेर जाऊ भनेर भन्नुभयो। अनि त्यसपछि मैले अलिकति क्यारेक्टरतिर ढालिरहेको छु।
ओके, तरुनीहरू कतिको पछि लाग्नु भएको छ त यो दारी देखेर?
तरुनी पछि लाग्ने होइन, कतिजना भागी पनि रहनु भएको छ। अनि नयाँ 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 मान्छेहरूले चाहिँ एप्रिसिएट पनि गरिरहनु भएको छ, दारीको लुक पनि एकदम राम्रो छ भनेर। अनि कतिजनाले त मलाई चिनी पनि रहनु भएको छैन क्या, ल को आमेश नै हो, ल किन दारी पालेको यान त्यान भनेर भनिरहनु भएको छ। तर अब सधैँ एउटै लुकमा बस्न नै गाह्रो हुन्छ एज अ कलाकार चाहिँ, अनि त्यस कारणले त्यही हो।
ओके, यहाँको हेराइमा करिश्माजी भनौँ न आज कतिको राम्री बनेर आउनु भएको छ?
करिश्मा लाइक अलवेज ब्युटिफुल होइन। अनि कसो भने करिश्माको राम्रो कुरा पक्ष नै उसको ड्रेसिङ सेन्स हो। उसको इन्स्टाग्राममा गएर फोटोजहरू हेर्नु होइन, लाइक मान्छे उसको फलोवर्सहरूले पनि उसलाई त्यत्रो म्यासेज गरेर अनि फलो गरेर हुन्छ, इन्सपिरेसन हो तपाईँले जुन हिसाबले ड्रेस क्यारी गरिरहनु भएको छ भनेर। अनि उसको र मेरो एउटा बानी के ठिक छ भने हामी केयर गर्दैनौँ कि अरूले हाम्रो ड्रेसको बारेमा के भनिरहेछ भनेर। त्यो केयर गर्ने बित्तिकै तपाईँले लाउन सक्नु हुँदैन क्या। तपाईँ च्यात्तेकै लाउनुहोस्, फाटेकै लाउनुहोस्, तपाईँ कम्फोर्टेबल हुनु पऱ्यो क्या त्यो कुरामा। तपाईँलाई अलिकति जिस्काउन आउने मान्छेहरू हुन्छ, तर खुट्टा तान्ने मान्छे हुन्छ, त्यसलाई चाहिँ ब्रो कमन है भनेर भन्नुपर्छ।
सुरुमा करिश्माजीले चाहिँ यो नेपालबाटै सिक्नुभयो या बलिउड कलिउडको पनि फलो गर्नुहुन्थ्यो कि ड्रेसअपको लागि?
म काइली जेनरलाई चाहिँ एकदम बढी फलो गर्छु उहाँलाई। अनि त्यसै गरेर प्रियङ्का चोपडा एन्ड सोनम कपुर, त्यस हरेक ड्रेसमा छुट्टा छुट्टैजना सबैजना आफ्नो आफ्नो वेमा राम्रो हुनुहुन्छ। सो त्यसलाई नै गरेर अनि लाइक सेम कपी गरेर चाहिँ हुँदैन, यसलाई नै यसरी लाउने भनेर डिजाइनरसँग डिस्कस गरेर लगाइरहेको हुन्छु। राम्रो।
करिश्माजीको चाहिँ मन्थली ड्रेसअपमा कति खर्च हुन्छ?
त्यस्तो मेरो मन्थली त त्यस्तो छैन, मेरो त खै त्यस्तो हुँदै हुँदैन के, त्यस्तो हुँदैन मेरो त। लाइक एकदमै एक्सपेन्सिभ मात्र लाउँछु या एकदमै हुन्छ नि राम्रो ब्रान्डेड मात्र लाउँछु भन्ने चाहिँ हुँदैन, त्यस्तो हुँदैन। मलाई त लाइक हिँडिरहेछ होइन सुन्धारामा लाइक अनि एउटा टी सर्ट मन पऱ्यो भने त्यो 200को छ भने पनि म त्यो लिएर लगाइदिने बानी छ कि। सो मलाई त्यस्तो एकदम म एकदम हाई फाइभ अब एकदमै लाइक हुन्छ नि सेलिब्रेटी भएपछि अब यस्तै गर्नुपर्छ, यस्तो नै लाउनुपर्छ, यो ब्रान्डकै हुनुपर्छ, त्यस्तो चाहिँ म चाहिँ छैन। म नर्मल एकदमै, म लोकल गाडीमा पनि ट्राभल गरेर हुन्छु होइन। सो सबै चिज नर्मल छ क्या, म नर्मल केटी जसरी बाँचिरहेको हुन्छु।
गाडीमा ट्राभल गर्दा चिन्नु भएको छ कि छैन? कतिजनाले त अब चिनेर ओ तपाईँ भनेर भन्,
यहाँ अहिले रिसेन्टली बाबु कान्छाले गर्दाखेरि चाहिँ चिन्नुहुन्छ। सो अहिले एकदम धेरै चाहिँ ट्राभल गर्दिनँ लोकल गाडीमा, तर कहिलेकाहीँ अब स्पेसल त्यस्तो यादगार भन्दा पनि मान्छेहरू दुई तिनचोटि टर्न गरेर हेर्नु नै, अनि त्यसपछि मोबाइल चलाएर दुईजना यस्तो कुराहरू गर्ने, अब आफूलाई त फिल भइरहेको हुन्छ नि त।
कहिलेकाहीँ गर्दा केही छ त्यस्तो यादगार छैनहरू?
अनि त्यही पनि अब के भयो त, ओके।
तारिफ न हो एउटा सेलिब्रेटी बनिसकेपछि। ओके, आज अनि सलोनजीलाई चाहिँ कहाँ छोडेर हिँड्नुभयो त यसरी?
नो, एक्चुली ऊ एकदम धेरै बिजी हुनुहुन्थ्यो आज होइन, उहाँ बिजी हुनुहुन्छ अनि यात्राको सुट पनि भइरहेको छ उहाँको। सो उहाँले आर्यन दाइले बोलाउनु भएको, लाइक मेसेज गर्नुभएको थियो उहाँलाई, अनि उहाँले चाहिँ के भन्नुभयो भने अब हामीलाई चाहिँ जा भन्नुभयो, हामीले वेट पनि गरेको उहाँलाई, तर उहाँ अब काममा एकदम धेरै बिजी हुनुभयो, सो आउनु पाउनु भएन उहाँ चाहिँ।
हजुर, कायरा हेरिरहँदा निताजीलाई चाहिँ कति मिस गर्नुभयो तपाईँले?
यस्तो छ, मिस चाहिँ कस्तो हुन्छ भने फिल्म हेरेर कुनै सिचुएसनल वाइज चाहिँ मिस गरिँदैन होइन। त्यस्तो एउटा सिन आउँछ अनि मिस भनेको म लाइक जिन्दगीभर गर्छु होला कि, अब दिमाग हो नि त होइन, मेमोरी कार्ड होइन, कुनै पनि मेमोरी हामीले पर्मानेन्टली डिलिट गर्न सक्दैनौँ नि त होइन।
कुन सिचुएसनमा चाहिँ मिस गर्नुहुन्छ त?
उसको याद भनेको जिन्दगीभर मेरो दिमागमा मनमा छ क्या, अनि म त्यसलाई बाहिर ल्याउँदिनँ। अभियसली पनि उसको पक्षबाट पनि त्यस्तो होला। अब स्पेसल सिन लिएर आजकल त्यो बढी मिस हुने त्यस्तो चाहिँ छैन। त्यो 2 वर्ष अगाडि चाहिँ थियो, अहिले चाहिँ छैन।
रिसेन्टली चाहिँ को हुनुहुन्छ त अहिले, कसलाई गर्नुहुन्छ?
मैले खै मलाई नपत्या हो कि मैले पाएकै छैन कसैलाई पनि, लाइक I'm single छैन।
Nitaji पछि पाउनु भएको छैन, के छ त प्लान? अब कोही पाइदिए हुन्थ्यो जस्तो लागिरहेछ कि छैन?
अब एकैचोटि
अब म खोजिदिन्छु दादालाई।
अनि उसले एकदम प्रयास गर्छ मेरो लागि खोज्नको लागि, अनि म लास्टमा चुक्ने नै मलाई मन पर्दैन कि फेरि लास्टमा गएर लाइक हुन्छ नि
लाइक हुन्छ नि अब कस्तो चाहिँ भइदिए चाहिँ म ओके भन्नुहुन्छ त?
त्यो थाहा नै हुँदैन कि अब कस्तो भने एउटा निताको बेन्च मार्कै माथि भइदियो क्या, भनेको मतलब चाहिँ अब
कस्तो खालको भइदियो भने चाहिँ I'm okay भनेपछि निताजी भन्दा माथिको भेट्नु भएन,
निताजीभन्दा माथिको चाहियो, तलको त हुँदै भएन।
तलको मात्र भेट्नु भएको छ अहिलेसम्म।
अब त्यो होइन, कसैलाई कसैलाई त्यो भनेर म महिलालाई डिमिन त गर्दिनँ, तर मैले आफूले खोजेको जस्तो मान्छे अलिकति भेटेको चाहिँ छैन।
ओके, करिश्माजीले चाहिँ सलोनजीलाई मिस गर्नुभयो कि भएन मुभी हेर्दा हेरिरहँदा?
म मिस गर्नुपर्ने त्यस्तो कुरै छैन अहिले होइन, अब हामी छुट्टेको भए
लाइक हुन्छ नि उहाँहरूको जस्तै प्रेममा हाम्रो पनि त्यस्तो हुन्छ कि आइपर्छ कि जस्तो
तर उसले एउटा कुरा चाहिँ के भन्यो भने म आर्यन दाई जस्तै अब एउटा बोयफ्रेन्ड चाहिँ खोज्नुपर्ने भयो, यति केयरिङ गर्ने, यति माया गर्ने भनेको मतलब चाहिँ अब सलोनले त्यति गर्दैन कि अब आइरन हो है
it's mean सलोनजीले चाहिँ टाइम दिन
नो होइन, जुन तरिकाले अब यस्तै हो न होइन, आर्यन दाइले जुन तरिकाले मुभीमा केयर गर्नुहुन्छ होइन, कति प्रब्लम्सहरू आउँदाखेरि पनि छोड्नुहुन्न नि त आजकल।
भनेपछि सलोनले छोड्छ,
नो, आजकल कति मैले सलोनले छोड्छ भनेको होइन, तर आजकल कतिजना होइन आफ्नो लागि मात्र बाँच्छन् नि त, अरूको लागि बाँच्न मान्छेहरू कम नै हुन्छ नि त। सो त्यसले गर्दाखेरि मेरो लागि बाँच्ने मान्छे पाइदियोस् भन्न खोज्छु, खासमा त्यसरी भन्न खोजेँ होइन, तर आजकल मान्छेहरू अलिक बढी स्वार्थी हुन्छ, आफूले आफ्नो आफू मात्र पुगौँ
भनेपछि सलोनजीमा पनि यस्तो आयो कि कतै भन्ने बुझियो,
होइन, त्यस्तो छैन।
सलोनले काएर हेर्नै पर्ने भयो, अरू भने उस्तै हो।
काएर लिएर हेराउने काम त हजुरको भयो अब।
मैले त दुईचोटि हेरिसकेँ, अब उसको काम।
म लैजान्छु
ओके, एकअर्कामा भन्नुपर्दाखेरि करिश्माजी कस्तो हुनुहुन्छ त? उहाँको राम्रो पोइन्ट र नराम्रो पोइन्ट दुईवटा भनिदिनुहोस् न।
भन्नु। अब
राम्रो पोइन्ट करिश्माको यही हो कि she is good by heart होइन, अनि by heart like she is really good. अनि मनको सफा छ मान्छे, केयरिङ छ, कसैलाई पढ्दाखेरि उसले गर्छ। अनि लाइक अब नराम्रो बानी सधैँ एउटै हो, झनक झनक रिसाउँछ अनि नबुझिकन रिसाउँछ, उसलाई चनक बहादुर भन्ने पनि हुन्छ होइन। सनक पनि हो, झनक पनि हो होइन क्या।
एकचोटि हाम्रो सोभित दाइले सनक बहादुरमा खेल्नु भएको थियो नि मुभी, लाइक सेम
उसको रिसाउने बानी चाहिँ एकदम नराम्रो छ। अनि यो प्रेजेन्ट सिनेरियोमा 21st सेन्चुरीमा चाहिँ रिस अरूलाई देखाउनु भन्दा पनि भित्र लुकाएर चाहिँ कुनै न कुनै सिचुएसन अथवा कामले देखाइदिनुपर्छ क्या। किनभने बोल्यो भने उसँग नराम्रो भएको मान्छेको अरू 10 जनासँग नै नराम्रो हुने भयो क्या। अनि यो हामी मिडिया फिल्डमा चाहिँ कोहीसँग नराम्रो नगरे राम्रो हो।
काबु हुनुभएछ उहाँ। सो उहाँको चाहिँ के के छ त्यस्तो राम्रो नराम्रो? सायद उहाँको कुरा अनुसार नराम्रो चाहिँ छैन कि
उहाँ राम्रो चाहिँ अब उहाँ पर्सनली एज अ पर्सन नै राम्रो हुनुहुन्छ होइन। अनि मलाई लाइक म हत्तपत्त कोही मान्छेसँग एकदम धेरै क्लोज हुन सक्दिनँ, सो उहाँसँग चाहिँ एकदम क्लोज हुन्छु, मनको कुरा भन्छु भनेपछि दाइ म भाइ टिका लगाउने दाइ हो मेरो, दाइ टिका लगाउने दाइ हो उहाँ मेरो।
भनेपछि गुड फ्रेन्ड बेस्ट फ्रेन्ड दाइ
सो त्यसले गर्दाखेरि एकदमै क्लोज छु, एकदमै राम्रो लाग्छ मलाई उहाँको। नराम्रो कुरा खासै त्यस्तो धेरै नराम्रो त्यस्तो गर्नु भएको छैन मलाई अहिलेसम्म, सो छँदा पनि छैन, मलाई गर्नुभएको छैन होला।
तपाईँले नदेखि गर्नु भएन भएको होला।
मेरो बारेमा कस्तो हुन्छ भने लाइक कतिजनाले भन्दाखेरि पनि होइन होइन है त्यस्तो छैन भनेर भनेको मैले आफै सुनेको छु। सो त्यसले गर्दाखेरि मलाई नराम्रो भन्नुहुन्छ जस्तो लाग्दैन। सो मलाई नराम्रो गरेपछि किन नराम्रो भन्नु?
ओके, दाइ टिका लगाउँदाखेरि चाहिँ उहाँहरूले दक्षिणा कति दिनुहुन्छ?
यस्तो भयो कि मैले योभन्दा अघिल्लो इयरदेखि लगाइदिन थालेको, रक्षाबन्धनमा राखी लगाइदिएँ, त्यस पछाडि चाहिँ भाइटिकाको बेलामा चाहिँ उहाँको जुठो पऱ्यो, अनि उहाँ कता कता जानुभएको थियो?
मुक्तिनाथतिर घुम्न गएको थिएँ,
मुक्तिनाथ घुम्न गइदिनु भयो क्या उहाँ, जुठो पऱ्यो नि त उहाँको।
अब आउँदैछ, अब आउने तिहारमा चाहिँ लगाइदिनुहुन्छ।
आउने
ओके, अब हामी थोरै तपाईँले त थाहै छ, उहाँलाई चाहिँ थाहा छैन, हाम्रो गेम छ नि हात हेराउने गेम, यो छोटो गेम चाहिँ गरिन्छ अनि हामी कार्यक्रमलाई फुल स्टप गरिन्छ।
हात हेराउने,
हात हेर्ने उहाँ र सलोनजीको भनौँ न बिहे कहिले हुन्छ तपाईँले हेर्नुपर्ने हुन्छ हातै हेरेर।
कति कोमलो हात छ तिम्रो।
यस बिहेको यो कहिले कति वर्षपछि छ?
साँच्ची भनिदिउँ, बिहेको योग चाहिँ ठ्याक्कै 6 वर्षपछि छ होइन।
गुड, मेरै कुरा दोहोऱ्याइरहेछ।
अनि दुईवटा छोरा एउटा छोरी हुँदो रहेछ,
नो
फ्युचरको
हुने भइसक्यो यहाँ, मैले यहाँ देखिरहेको छु।
नो नो
अनि एजुकेसनमा दुवैको थोप्ला छ।
what थोप्ला
अनि थोप्लालाई बढाउँदै करिश्माले चाहिँ लगिरहेछ।
ठेला पनि देखिरहेको छु,
सलोन चाहिँ कलाकारितामै व्यस्त देखिरहेको छु मैले।
यो जिमको कमाल हो।
अनि एकदमै राम्रो श्रीमती बन्ने लक्षण मैले देखिरहेको छु उहाँको।
उहाँमा छ त्यो योग्य हुनुहुन्छ।
अनि अरू भने जस्तै हो, दाईको लागि पनि एकदम राम्रो देखिरहेको छु मैले।
उहाँले हेरिदिनुहुन्छ दाइको चाहिँ।
म के हेर्ने?
उहाँको भनौँ न गर्लफ्रेन्ड कहिले बनाउनुहुन्छ? अब छैन भनिहाल्नु भयो, बिहे कति वर्षपछि सोध्छ,
म त छुटेको प्रेम फेरि भेटिन्छ जस्तो देखिरहेको छु हात हेर्दाखेरि। सो अरू अनि
यहाँ जोइन भएर हो क्या,
जोइन भएर हो नि त अब के। अनि त्यस पछाडि
फ्युचरमा सन्तान कति,
सन्तान
फुटबल टिमै भन्दै भयो,
त्यस्तै नै देखिरहेको छु म, फुटबल टिम नै हुन्छ उहाँको होइन। अनि त्यसपछि अरू के हुन्छ, एजुकेसन तपाईँको चाहिँ थाहा पाएको छ।
मेरो थोप्ला लगाइसक्यो एजुकेसन।
अरू के केमा भनौँ न उहाँ अब के के
अनि अबको प्रोजेक्टबाट तपाईँ एकदम सुपरस्टार हुनेवाला हुनुहुन्छ होइन, एकदमै एकदमै धेरै एकदम राम्रो, तपाईँको काम सबैले मन पराउँछ देखिरहेको छु मैले यहाँ।
वाह, तिम्रो मुखमा दुध भात।
ओके, नयाँ तपाईँको के भइरहेछ आज भोलि दर्शकलाई चासो?
अहिले
तपाईँले एकैचोटि टोन चेन्ज गर्नुभयो नि, तपाईँले एकैचोटि टोन चेन्ज गर्नुभयो नि।
हजुर, किन
हो,
नयाँ के भइरहेछ आज तपाईँको आज भोलि?
होइन, आज भोलि नयाँ के हुँदैछ भन्न खोजेको,
अहिले चाहिँ अब भदौसम्म चाहिँ केही गर्दिनँ भनेर बसेको छु, because मेरो फर्स्ट इयरको एक्जाम आइँदैछ, मैले फेरि स्टार्ट गरेको छु कलेज जानको लागि। सो त्यसले गर्दाखेरि फर्स्ट इयरको एक्जाम छ, सो त्यसले गर्दाखेरि अहिले भदौसम्म चाहिँ केही गर्दिनँ। कुराहरू आएको छ दुईवटा जति प्रोजेक्टहरूको, अब हेरौँ के हुन्छ, स्क्रिप्ट पढिसकेपछि थाहा हुन्छ।
कायराको बारेमा थोरै भनिदिनुहोस्।
कायरा मुभी मैले अघि पनि भने this is my second time होइन। सेकेन्ड टाइम हेर्नुमा कुनै न कुनै रहस्य छुपेको हुन्छ।
के के रहस्य पाएर चाहिँ सेकेन्ड टाइम हेर्नुभयो?
अब कसो हुन्छ नि अब
के देखेर चाहिँ हेर्न मन लाग्यो?
आफूलाई देखेर होला।
खोइ, तर अब कायरा जस्तै लभ स्टोरी
आफ्नो पनि भएर हो कि?
गरौँ भन्ने पनि छ मलाई होइन। अनि आफ्नो पनि त्यस्तै लभ स्टोरी एउटा होस्, तर लास्टमा हिरोइन नमरोस्, नछुट्टियोस्। यो बिछोड धेरै भएको छ मेरो लाइफमा होइन। अब चाहिँ टक्क लास्टसम्म
कतिवटा भयो अहिलेसम्म? काउन्ट गर्दा 69 नै पुगेको।
आर्यन दाईको जति नम्बर पुगेको छैन मेरो। अनि कायरा स्पेसली एकदमै एकदम फर्स्ट अफ अल त लाइक एकदम फ्रेमिङ सफा फिल्म होइन, अनि फिलिपिन्सलाई पनि एकदम राम्रोसँग देखाइएको, गीतको पक्ष राम्रो, रोमान्टिक, अनि आर्यन दाईको त अल टाइम म फ्यानै हो होइन, अनि एकदमै राम्रो मुभी छ, वान टाइम वाच मुभी हो, एकचोटि आएर हलसम्म हेरिदिनु, अनि त्यति भन्न चाहन्छु।
केही छ लभली अडियन्सहरूलाई?
एक्चुली एकदमै राम्रो मुभी बनेको छ कायरा होइन, तपाईँहरूले हेर्नु भएको छैन भने प्लिज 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 गएर हेरिदिनुहोस्, एकदमै राम्रो। साम्राज्ञीको र आर्यन दाको केमिस्ट्री एकदमै नै राम्रो छ अनि एउटा मिठो लभ स्टोरी पेस गरिएको छ जसमा स्वार्थ लुकेको छैन अनि स्वार्थ बिनाको माया आजकल पाइँदैन। सो यो मुभीमा चाहिँ स्वार्थ बिना नै माया गरिएको छ। सो त्यो हेर्नलाई पनि आउनुपर्छ तपाईँहरू, एकदमै राम्रो छ। त्यही हो।
ओके, टाइम दिनुभयो, thank you so much. उहाँले अब यस्तै लभ स्टोरी बनाउँछु भन्नुभएको छ, मतलब गर्छु भन्नुभएको छ, तपाईँलाई शुभकामना।
Thank you very much.
Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।